यता सोफा भयो हैन। ए रुम चाहिँ नि यहाँ भयो। Happy holiday.
Happy holiday!
हाम्रो ब्रेकफास्ट आउँदैछ नि यहाँ। अहिले चाहिँ टेम्परेचर चाहिँ एकदम लो भएर छ, 3 दिनदेखि घामै नलागेको रहेछ। हेलो गाइज, नमस्कार। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, यहाँ हामीलाई पनि सन्चै छौँ। बुद्ध माया गार्डन होटल रिसोर्ट आइपुगेका छौँ। आउन चाहिँ नि अब हिजै आइपुगेको, हिजो बेलुका अलिक ढिलोतिर आइपुगेको भएर हिजो खिचेनौँ, यसो बिहानतिर खिच्दैछौँ। पुरा जङ्गलै छ नि यहाँ। गाडी चाहिँ नि हिजो यता पार्क गरेका छौँ हामीले। बुद्ध माया गार्डनको अब भित्र रिसेप्सनतिर जाँदैछौँ अहिले हामी। ल यहाँको बारेमा अलिकति होटलको बारेमा तपाईँले भनिदिनुहोस्।
हामीसँग टोटल चाहिँ 76 रुम छ अहिले। अनि हामीसँग चाहिँ रेस्टुरेन्ट, बार, स्विमिङ पुल भएको छ फेसिलिटी। अझै तपाईँहरूलाई कुनै मिटिङ अथवा म्यारेज केही गर्न छ भने त्यसको लागि पनि हामीसँग सुविधा छ।
यहाँ चाहिँ नि मेन चाहिँ नि यहाँ गार्डनहरू बन्दैछ होइन। यहाँ नजिकमा यस्तो गार्डन भएको अरू रिसोर्टहरू छैन होला होइन। कस्तो छ रुम? मैले त हेरेको छैन है। राम्रो छ?
सोफाहरू।
यता सोफा भयो होइन। ए रुम चाहिँ नि यहाँ भयो, टिभी चाहिँ नि यता भयो, ल वासरुम यता भयो, यता बेड भयो, उता बाल्कोनी होला। अब अहिले ढिला भइसक्यो, भोलि खोलौँला।
बाथरुम पनि राम्रो रहेछ।
ल वासरुम पनि राम्रो रहेछ है, बाथटब भन्ने छैन है। ठिक छ नि होइन? तिमीलाई चित्त बुझाएको छ नि
एकदम
है? अब यतिको रुममा पनि चित्त बुझेन भने त तिमीलाई कहाँ लगेर हाल्नु हौ फेरि। यता पार्टिसन गर्दैछ। यता हाम्रो लागि चाहिँ नि के हो यो? ठिक छ, यो भयो। उता बाल्कोनी चाहिँ नि अहिले बेलुका भएर खोलेनौँ। मेरो अफिस रुम चाहिँ नि यहाँ हुने भयो होइन। अब यता त सामानहरू प्याक भइसक्यो। ठिक छ
एकदम गुड।
है। यहाँ चाहिँ चिसो चिसो भएर अब टोपी लाएर हिँडेको है यहाँ चाहिँ। ल
होटेल पनि राम्रो छ, ठुलो, एकदम ठुलो छ।
है
रुम पनि एकदम ठुलो छ।
राम्रो छ। रुम चाहिँ चोइस गरेर बस्नु होला। यो सुपर डिलक्स है।
सुपर डिलक्स रुम लिएको हामीले चाहिँ। गार्डन पनि ठुलो छ क्या यहाँ एकदम। बात गर्ने रे, यता ल्याउनु अलिक।
खै Happy holiday, happy holiday,
happy holiday भन्नु, happy holiday.
happy holiday.
ते
ल
अभी मजा आएगा ना भिड़ो।
आज हाम्रो यहाँ
आहा
अब होलिडे सुरु हुन्छ हाम्रो।
होलिडे हुँदैछ, रमाइलो। होलिडे सुरु भयो, रमाइलो भइरहेछ।
सुरु भयो। अब घुमघाम सुरु हुन्छ भोलिबाट। खोइ नाइरा के गरेको? के गर्नुभएको नाइरा? आयो भयो यहाँ? ए है, यो टिकटकको करामत हो नि त।
लड्यो।
हेर्दै होइन, मोबाइल हेर्दै आएपछि त यस्तै हुन्छ नि त। ल अनि ल यहाँ चाहिँ नि तानेर ल्याउनु भनेको तानेर ल्याइन् त।
बाबाले तान्दै
ल
कहाँ बस्ने नि हाम्रो कार खै नि, यही हो।
हो खोइ त।
बाबा
ओहो बाबा कहाँ जानुभयो?
यो हाम्रो कार हो,
नगर्ने
ओपन नगर्ने अहिले, प्लिज प्लिज नगर्ने।
एउटा राखेर फेरि अर्को टिकटकमा, यो त टिकटकमा म हेर्ने म चाहिँ भिडियोमा है
अब बाबासँग के छ नि त, को मिगर्छ,
थाहा छ एकदम।
न्यानो छ, चिसो चिसो ठाउँमा होइन, न्यानो भयो है। ल जानु,
ग्रिन टी लिएर आउँछु हस्।
ल हुन्छ। हामी यहाँ जाडो जाडो भएर चाहिँ नि आगो ताप्दैछौँ है। खोइ खोइ
अनि ल भयो भयो भयो, टु मच भयो त।
ल ल गुड नाइट गरिदिनु त।
Good night.
अहिले यहाँ ब्रेकफास्ट खान हामी निस्किसकेका छौँ। यता साइडमा प्याकेजमा ब्रेकफास्ट चाहिँ नि इन्क्लुड छ। यहाँको गार्डनहरू यो नै भयो। अलि हरियालीमा बस्न चाहनुहुन्छ भनेदेखि यो रिसोर्ट ठिकै हो। टोस्ट बनाउँदैछ।
यो व्हाइट कसलाई?
हाम्रो ब्रेकफास्ट सुरु भयो। मिसेसले यहाँ ब्रेकफास्ट यता बिहान अब बफेट भयो के अरे ब्रेकफास्ट। हेर्नुहोस् यताको हल चाहिँ नि अब अरू अरू खाइराख्नु भएको छ। नाइराले के गर्नुभएको? आम्मो गर्नुभएको है। ओहो, बटर ज्याम यस खोइ त साउनै आएन त तिम्रो।
यस
बाँकी त यहाँ मेनु हेरेर पनि अर्डर गर्नु मिल्छ। यहाँ पछाडि प्राइस चाहिँ दिएछ। अब बाहिरबाट आउनेलाई प्राइस लागु हुन्छ, हामीलाई त अब जति खाने भइहाल्यो। यही यहाँ मेनुमा भएको अर्डर गर्नु मिल्यो। ल चेस नाइरा, खै बालाई पनि चेस भनिदिउ यहाँ, चेस। ल यहाँ आज हाम्रो फ्यामिली होलिडे, त्यो पनि लुम्बिनीमा। हाम्रो ब्रेकफास्ट आउँदैछ नि यहाँ अर्डर अनुसारको। ल हाम्रो ब्रेकफास्ट सुरु हुँदैछ यहाँ। नाइरा, ओहो के हामो गर्न लाग्नु भएको? हस् त अब ब्रेकफास्ट आइ नै सकेको छ हाम्रो, सुरु गरौँ होला। नातिनीले कब्जा गरेर बसेका छन्, प्लेटै उसलाई चाहियो अरे यहाँ नाइराको होइन।
Nice.
यता पुरा जङ्गलै छन् क्यारे, रमाइलो छ यहाँ। यताको एकदम यो के को बोट होला, एकदम रमाइलो राम्रो रहेछ यो। यहाँ एउटा सानो टेम्पल पनि बनाइदिएछ अगाडि। बुद्धम शरणम गच्छामि। यतातिर रुमहरू भयो के अरे। हेर्नुहोस् यहाँ चाहिँ नि अब अलिक गर्मी होला भन्ने सोचमा आएको। यहाँ 3 दिनदेखि चाहिँ नि यो हुस्सु लाएर दम्म परेको रहेछ। अब खासै घाम चाहिँ 3 दिनदेखि लागेको छैन अरे। स्विमिङ पनि अब सायद चिसो भएपछि त के खेल्नु, अब यहाँ चाहिँ नि स्विमिङ खेल्नु मिल्छ, ठिकै हुन्छ भन्ने हिसाबले आएका थियौँ। तर स्विमिङ चाहिँ नि नखेल्ने पर्यो, स्विमिङ चाहिँ खेल्न गाह्रो हुने भयो होला चिसो। हेलो नाइरा, ओ कोल छ हो स्विमिङ, यस स्विमिङ यस। ल यतातिर अहिले बिहान चाहिँ चिसै छ, अब 10 डिग्री रहेछ कि अहिले बिहान उठेर हेर्दाखेरि 10 डिग्रीमा छ, यो चिसै छ। 25-26सम्म हुन्छ अरे भन्ने कुरा सुनेर आएको बिहान अस्ति बुकिङ गर्दाखेरि बुझ्दामा। अहिले चाहिँ टेम्परेचर चाहिँ एकदम लो भएर छ, 3 दिनदेखि घामै नलागेको रहेछ। हेर्नुहोस् है, रमाइलो चाहिँ यहाँ निकै रमाइलो ठाउँ रहेछ कि यो एरियामा। अब फेरि यस्तो गार्डनहरू भएको रिसोर्ट होटल चाहिँ नि यही रहेछ। मैले चाहिँ यही भेटाएँ है, अरू त अब छ कि थाहा भएन। त्यहाँ नातिनी चाहिँ नि यहाँ चाहिँ खेल्नु पर्यो र पानी छुनु पर्यो भनेर नातिनी रमाइराखेकी छिन्। यता चेन्जिङ रुमहरू, वासरुमहरू, स्विमिङ खेलिसकेपछि चेन्जिङ गर्ने ठाउँ भनौँ, पछि गर्ने नि स्विमिङ है नाइरा। यता पछाडि बोटिङ हुने भयो। यो बत्ती चाहिँ नि सधैँको लागि चाहिँ सधैँ नै कहिले ननिप्ने बलिराख्ने बत्ती भयो। यतातिर
यहाँबाट देख्छ।
ल यता मिसेस हाम्रो नाइरा आउँदैछन्, छोराबुहारी। ल यहाँ चाहिँ नि एकदम लुम्बिनी तन्दुरी रेस्टुरेन्ट थकाली भान्साघर है, उहाँले नि भनेर यहाँ मिठो पकाएर हामीले खाएर हिँड्यौँ। चोकको लेफ्टपट्टि चाहिँ नि यहाँ ल उहाँलाई चिनिराख्न हो त्यही नै हो,
के अरे सबैजनाले लुम्बिनी आउँदाखेरि लुम्बिनी तन्दुरी रेस्टुरेन्टलाई माया गरेर तन्दुरी रोटी, नान, परौठाहरू मिठो खाना खानालाई सम्झिनु होला।
हो एकदम मिठो लाग्यो है, एकदम मिठो रहेछ। ल हेर्नुहोस् है,
म चाहिँ सानो कुक यो लुम्बिनी तन्दुरीको भाइ, साहु पनि कुक पनि सबै आफै कारण।
ए भाइ सबै होइन। यसलाई वास्तु मण्डला पनि भन्छ है। लाइट पनि चिटिक्क हालिदिएर रहेछ बेडको माथि। ल खोइ बल्कोनी कस्तो रहेछ हेरौँ। बल्कोनी त गजब रहेछ है, माथि टपमा पनि जानु मिल्यो, जङ्गलै छ यहाँ है, यतातिर सबै हो है, जङ्गलै भयो। खोइ के हो अब यसको नाम चाहिँ मलाई भन्न आएन है। यतातिर नि हेर्नुहोस्, अब यतातिर तल अब यो बिचमा रुखहरू रोपिया छ है। हिजो चाहिँ नि अर्डरमा भयो, आज चाहिँ नि ब्रेकफास्ट यहाँ चाहिँ नि बफेट छ। अहिले हामी लास्ट लास्ट परेको भएर अलिकति अब यहाँ चाहिँ ढिला भयो, अलिक कम कम भइसकेको रहेछ कि। अघि आज ग्रुप थियो, ठुलो ग्रुप हुँदाखेरि बफेट गर्दो रहेछ, नभएदेखि चाहिँ नि अर्डरमा हुँदो रहेछ। अब टी कफीको लागि त यता भइहाल्यो। खोइ नाइरा के हामो गर्नुभएको? यता हामी ठिक छ खाँदैछौँ उस सब परिवार हामी
आज र हिजोको ब्रेकफास्ट नमिल्दै
बेग्ला बेग्लै छन्।
आज प्यानकेकहरू दिएछ।
Nice.
के भयो नाइरा? लडी भयो? ओ नाइरा। ल सबजना घुमघाम गर्दैछौँ अहिले, सब परिवार यहाँ रिसोर्टमा अब घुमघाम गरेर, रिसोर्टको जङ्गल होइन, रिसोर्टको जङ्गल घुमघाम गरेर निस्किँदैछौँ अब हामी। ल हस् त, आजको यो लुम्बिनीको अब भ्रमणलाई सकाएर अब हामी सब परिवार यहाँबाट फर्किँदैछौँ। भ्लगलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सब्सक्राइब, सेयर
अवश्य गरिदिनु होला।
पार्ट चाहिँ नि चितवनको आउनेछ, अवश्य कन्टिन्यू सब्सक्राइब गर्नु होला होइन। अनि अन्य अरू रमणीय दृश्यहरू, ठाउँहरू घुम्ने नै छौँ हामी।
घुम्ने नै छौँ।
Bye, see you until, bye until next time.
Bye, see you. नाइराले पनि बाई गर्नुभयो।
हस् त, बाई।